3 को मात्रै पनि होइन, 2 को मात्रै पनि होइन, 1 को पनि मात्रै होइन। म चाहिँ बाँके क्षेत्र नम्बर 1 को चाहिँ मतदाता हो, होइन। म मेरो बसोबास चाहिँ बाँके क्षेत्र नम्बर 1 मा भएको भएर हो र म देशभरिकोबाट समानुपातिकको थारु क्लस्टरको उम्मेदवार हो। मलाई थारु क्लस्टरबाट म त्यहाँ किन पुग्नुपर्छ भन्नुहुन्छ भने म एउटा किसानको छोरो पनि हो, होइन। म आफै पनि के अरे हलो जोतेर आएको, खेत किसानी गरेर आएको मान्छे हो। मसँग गाउँमा भएका मेरा दाजुभाइ, मेरा आमा बुवाहरू, होइन, बाजे बजैहरूको देख्दाखेरि गाउँमा जुन समस्या छ नि, अब बिउ मल पाउनको लागि पनि मान्छे के अरे लाइन लागेर बिउ मल नपाइरहेको अवस्था छ। त्यो समस्या देख्दाखेरि र लगानीको हिसाबले जति कृषकले लगानी गर्नुहुन्छ नि, त्यो लगानीको हिसाबले कृषकले उत्पादनै गर्न सक्नुहुन्न के, होइन। जति लगानी गर्नुहुन्छ त्यसको भन्दा बजार मूल्य कममा बेच्न पर्ने अवस्था छ र उहाँहरूको लगानी त्यसपछि मेहनत को उहाँले प्रतिफल नपाउँदाखेरि कृषकहरू पलायन भएर गइराख्नु भएको छ कि हरेक वर्ष बिउकै कारणले, मलकै कारणले उहाँहरू चाहिँ कृषक पेसा छोड्नुपर्छ कि कृषि पेसा अब सकिन्न कि भनेर पलायन भइरहेको अवस्था छ। र बिउ मलकै अभावको कारणले यदि कृषकहरू पलायन हुने हो भने हामी त भोलि दाल चामल कहाँबाट ल्याउने त? हाम्रो कृषकहरूलाई हामीले सम्मान गर्न सकेनौँ, प्रोत्साहन गर्न सकेनौँ भने त कृषि नै हो हाम्रो सबैभन्दा ठुलो आय स्रोत, होइन। हाम्रा कृषक दाजुभाइहरूको प्रोत्साहन गरेर यदि कृषि क्षेत्रलाई अगाडि बढाउन सकिन्छ र कृषकलाई प्रोत्साहन गर्न सकिन्छ कि भन्ने उद्देश्य मैले चाहिँ नीतिगत रूपमा त्यो गर्न सक्छु कि, होइन। भोलि कृषिमा अनुसन्धान केन्द्रहरू खोलेर कृषि अनुसन्धान, त्यसपछि गएर के भन्छ यो के अरे हाम्रो रैथाने बिउहरूको संरक्षण गर्न र यो प्रारम्भिक मल अथवा यो कम्पोस्ट मलबाट पनि कृषकहरूलाई समयमै बिउ र मल उत्पादन के अरे दिन सकियो भने कृषिमा सुधार ल्याउन सकिन्छ र त्यो नीतिगत सुधार गर्न जरुरी छ। र म त्यहाँ पुगेँ भने मेरो पार्टीको तर्फबाट र मेरो तर्फबाट मैले चाहिँ त्यो कानुन, त्यो नियम बनाउन पहल गर्छु भनेर म यो उसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रोजेको र राजनीतिमा आएको हो।
राजनीति एउटा
अस्थिरताले गर्दाखेरि जब पलायन हुँदै गर्दाखेरि हाम्रो बौद्धिक वर्गका हाम्रो युवाहरू विदेश पलायन हुँदै गर्दाखेरि अब हाम्रो गाउँ त रित्तो भयो त, होइन। मलामी पाइरहेको अवस्था छैन। छोरा के अरे घरमा नहुँदाखेरि यहाँ अभिभावकको मृत्यु भयो भने क्रिया बस्दिनको लागि पनि 10 दिन कुर्न पर्ने, लास कुर्न पर्ने अवस्था छ। राजनीति भनेको हेर्नुहोस् सम्भावना हो। अहिले नै अब म सफल भइहाल्छु भन्ने पनि होइन। मान्छेहरू धेरै राजनीतिज्ञहरू कतिपटक असफल भएर पनि पछि सफल भएको अवस्था छ, कतिपटक सफल भएर पनि असफल भइरहेको अवस्था छ। यो सम्भावना हो। आज हामी जनतामाझ, हाम्रो नागरिकमाझ राम्रो चुनावी एजेन्डा लिएर गयौँ र जनताको काम गर्न सक्यौँ, सरकार र सदनमा भएर विकासका कामहरू गऱ्यौँ भने अब हामीलाई पनि फेरि दोहोऱ्याउन सक्छन्, होइन। एउटा लहर छ, लहरमा चाहिँ हामी एकपटकलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जिताउन म आम मतदाताहरूलाई अनुरोध गर्छु। धेरै पुराना राजनीतिक दलहरूले पनि शासन गर्नुभयो, उहाँहरूको शासन व्यवस्था पनि हेरियो। अब नयाँ दल, नयाँ जोस, नयाँ जाँगरका साथ युवा पुस्ताहरू देश सञ्चालनमा घुमिरहेका छौँ। एकपटकको लागि मैले आम मतदाताहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र मलाई निर्वाचित गराइदिन हुन अनुरोध गर्दछु।
कसैको केही छ? एउटा।